गोदावरी नगरपालिका चापागाउँ बासी लामो समयदेखि पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे सडकको प्रयोग गर्न बाध्य छन्। धुलो र धुवाले गर्दा पैदल यात्री र सडक छेउछाउका बासिन्दाको स्वास्थ्यमा असर त गरेकै छ, विशेष गरी व्यवसायीहरू मर्कामा परेका छन्। पटक पटक स्थानीयहरूले जनप्रतिनिधिलाई आफ्ना मागहरूका बारेमा जानकारी गराउँदा नि नसुनेपछि चापागाउँवासीले आफ्नो पसल बिहान 7 देखि 10 बजेसम्म बन्द गरी दैनिक 3 घण्टा चक्काजाम र सडक अवरुद्ध गर्दै आइरहेका छन्।
ठुलो धुवाँ बन्द गरौँ।
ठुलो धुवाँ नियन्त्रण गर। समस्त ठुलो ठुली जनसमुदायहरू एकजुट बनौ, पक्की सडक निर्माण गर।
निर्वाचित जनप्रतिनिधि कहाँ छ? सडक पिच तत्काल गर।
निर्वाचित प्रतिनिधिहरू कहाँ छ? निर्वाचित प्रतिनिधिहरू कहाँ छ? सडक पिच तत्काल गर। सबैले भन्नु तत्काल गर। सबैले भन्नु तत्काल गर। सडक पिच तत्काल गर। धुलो धुवाँ नियन्त्रण गर। धुलो धुवाँ नियन्त्रण गर।
बन्द गरिराख्नु भएको छ नि, के को लागि गर्नुभयो?
यो हाम्रो जनताको नैसर्गिक अधिकार, जुन न्यूनतम नैसर्गिक अधिकार जुन राज्य पक्षले हनन गरेको छ, यो स्वस्थ वातावरणमा बस्न पाउने, स्वास्थ्य सेवा पाउनुपर्ने जुन अधिकार राज्य पक्षले चाहिँ यो हनन गरेको छ, त्यसको विरुद्धमा आज हामी बाध्यतावश हामी सडकमा आइपुगेका छौँ। यो धुलो धुवाँ बन्द नभएसम्म हाम्रो यो क्रम जारी रहनेछ र ठेकेदारहरूले पटक पटक हामीलाई आश्वासन दिएर पटक पटक हामी यो दसैँ अगाडि गर्छौँ, हामी यो सोमबार गर्छौँ, मङ्गलबार गर्छौँ भनेर जुन हामीलाई टार्ने काम गरिरहेछ, त्यसलाई चाहिँ नि अब सबै स्थानीय जनताहरू एकताबद्ध भएर चाहिँ हामी अब कालो पत्रे नहुन्जेलसम्म चाहिँ हामी यो सडक निर्माण नहुन्जेलसम्म चाहिँ हामी यो कार्यक्रमलाई हामी यसै गरी अगाडि बढाउँदै जानेछौँ।
गोदावरी नगरपालिकाको नगर काङ्ग्रेसको तर्फबाट तपाईँ नगर सभापति हुनुहुन्छ होइन? अब तपाईँकै जनप्रतिनिधि अथवा कङ्ग्रेसबाटै प्रतिनिधित्व गर्नुभने गजेन्द्र महर्जन चाहिँ यहाँको मेयर हुनुहुन्छ।
हजुर,
यो त कता कता आफ्नै पार्टीलाई अथवा आफ्नै मेयरलाई असहयोग गरे जस्तो देखिएन?
होइन, यो किनभने प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयमा चाहिँ यो पार्टीसँग हामीले जोड्न मिल्दैन, किनभने यो हामी जनताको समस्या हो, यो नगरपालिकाको पनि समस्या हो। यो सडक निर्माण कार्यको लागि मेयर साहबले पनि धेरै पटक ठेकेदारहरूलाई आग्रह गर्नुभयो र ठेकेदारले चाहिँ नि कुनै कुरा नसुने गरी चाहिँ यो जुन हामीलाई यो झारो तार्ने काम गरिरहेछ, त्यस विरुद्धमा हामी आज जनता एकताबद्ध भएर हामी सडकमा आएका हौँ।
तपाईँहरूको अहिले हिजो अस्ति पनि सडक आन्दोलनहरू गरिराख्नु भएको छ, यसरी बन्द गरिराख्नु भएको छ, कहिलेसम्म गर्नुहुन्छ, के के योजना छन् तपाईँहरूको?
होइन, अब हामी यो जनतालाई दुःख दिने हाम्रो मनसा होइन, तर जनतालाई स्वच्छ वातावरणमा बाँच्न पाओस् भन्ने हाम्रो मनसा हो। त्यसको लागि चाहिँ हामी यस्तो कार्यक्रमहरू पटक पटक हामी गर्दैछौँ। यो कालो पत्र नभएसम्म चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ।
यो हामी व्यवसायीलाई पनि तपाईँको चाहिँ जुन हामीले जुन व्यवसाय गरिरहेका छौँ, हामी त्यही सडकमै बसेर गर्ने हो व्यवसाय, घरमा राखेर व्यवसाय हुँदैन। व्यवसाय गर्नलाई तपाईँको चाहिँ म कपडा व्यवसाय गर्छु, व्यवसायको हिसाबले त्यसमा तपाईँको कपडा नयाँ ल्याइन्छ, तपाईँको नयाँ हो कि तपाईँ कस्टमरलाई देखाउँदा नयाँ हो कि पुरानो हो, तपाईँको शुद्ध गर्न मुस्किल पर्ने भयो। त्यसका साथसाथै हामी जो जति हामी फोहोरमा बस्ने व्यवसायीहरू, जति व्यवसायी साथीहरू छौँ हामी, यो चाहिँ हामी चाहिँ धुलोले गर्दाखेरि हाम्रो समस्या, म आफै 1.5 हप्तादेखि म आफ्नो औषधि लिइरहेको छु, कन्ट्रोलमा छैन। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा हाम्रा बच्चा बच्चीकोदेखि लिएर हामी सम्पूर्ण हामी जो व्यवसायी छौँ, हामी व्यवसायी छौँ अथवा आम नागरिक छन्, जो हिँड्ने नागरिक छन्, बाटोमा हिँड्ने नागरिक छन्, धुलोले गर्दाखेरि धुलोको समस्याले हामी चाहिँ आक्रान्त भइसकेका छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुनवाई नभएको कारणले गर्दाखेरि, कतै सुनवाई नभएको कारणले गर्दाखेरि 3-4 महिना बित्दाखेरि पनि हामी भर्याङ हटाएर पनि सहयोग गऱ्यौँ। गर्दाखेरि पनि तपाईँको चाहिँ जुन मेयर साहबले 3 महिनाभित्र हामी पिच गर्छौँ भन्ने जुन कुरा गर्नुभएको थियो, त्यो कुरा चाहिँ पुरा नगर्नु भएको कारणले गर्दाखेरि हामी आज चाहिँ तपाईँको सडक सङ्घर्षमा छौँ।
तपाईँहरूको यो सडक सङ्घर्ष के को लागि हो?
यो पिच कालोपत्री गराउनुको लागि, तत्काल कालोपत्री गराउनुपर्छ भन्ने जन मागलाई सम्बोधन गर्नुको लागि यो सम्पूर्ण जनताहरूको माग हो। र धुलो धुवाको कारणबाट चाहिँ धेरै बालबच्चाहरूदेखि लिएर वृद्धहरूदेखि लिएर सबै बिरामी भइसकेको अवस्था छ। यो तत्काल पिच नगरेको खण्डमा धेरै समस्या आउने अवस्था छ। त्यही भएको हुनाले हामीले यो सडक सङ्घर्ष पिच गराउनुको लागि गरेका हौँ।
अहिले मैले अधिकांश व्यवसायीहरू देखेको छु होइन, सडक छेउछाउका व्यवसायीहरूले, यसले व्यवसायमा यो सडक पिच नहुँदाखेरि व्यवसायमा कस्तो असर पर्या देख्नुहुन्छ तपाईँ?
पुरै व्यवसाय मात्र होइन यसमा, यो व्यवसाय मात्र होइन, अब स्कुलको बच्चाहरूदेखि लिएर हस्पिटलको, हिजो हस्पिटलको गाडी बिरामीहरूले पनि भनेका छन्। व्यवसाय मात्रको कुरा छैन यहाँ। यहाँ अहिले सबै चिजको चाहिँ देखिन्छ, तर व्यवसायको ले मात्र गरेको होइन। यो सबै नगरवासीहरूको चाहिँ यो एकताबद्ध भएको हुनाले चाहिँ यो अहिले गर्दैछौँ।
आन्दोलनका कार्यक्रमहरू के के छन् तपाईँ?
आन्दोलन कार्यक्रम आज र्यालीको कार्यक्रम छ, आज बार्टामा बोला छ। यदि बार्टामा मैले अघि पनि भने, कुनै पनि बार्टा पिच नहुने बाटा चाहिँ बार्टा हुन सक्दैन। र यो बार्टालाई चाहिँ अब हामी यो पिच गराएर छोड्नुको लागि चाहिँ अब हामी र्याली निकालेर अर्को कार्यक्रम चाहिँ बार्टा पछाडिको चाहिँ हामी तय गर्छौँ।
जनप्रतिनिधि र सांसद अथवा मेयरहरू के भनिरहेछन् भने हामी दिनरात त्यसैका लागि लागिरहेछौँ, केही समय धैर्य धारण गरिदिनु भयो भने यसरी असहयोग नगरिदिनु भए हुन्थ्यो भन्ने हुन्छ नि उहाँहरूले।
अब धैर्य धारणको सीमा पनि अलिकति बढी नै गरेको जस्तो लाग्छ। यो चापागाउँ, यो नगरवासी, चापागाउँ नगरवासीहरूलाई यो तपाईँ पत्रिका साथले हेर्न सक्नुहुन्छ। अहिले उसमा विभिन्न ठाउँमा चाहिँ आन्दोलन तत्काल हुन्छ, यहाँ त धेरै वर्ष आन्दोलन नभएका हुन्छ हुन्छ भन्ने किसिमको कुराहरू लिएर त्यो ठेक्नै नसकेको हुनाले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यो अहिले आन्दोलनहरू चाहिँ यो भएको हो।
तपाईँ एकजना योग गुरु हुनुहुन्छ होइन, अहिले यो सडक सङ्घर्षमा किन आउनु पर्यो योग गर्न छोडेर?
योगबाट जब हामीले स्वास्थ्यलाई राम्रो बनाउँछ, एकदम स्वच्छ हावा लिन पायो भने स्वास्थ्यमा राम्रो हुन्छ भन्ने हाम्रो एउटा धारणा छ। त्यो सबैलाई जानकारी भएकै कुरा हो। वातावरण सफा स्वच्छ हुनुपर्छ भन्ने त मान्यतै छ। त्यसको माथि पनि अझ बिहानै योग गर्दा बिहानको हावा स्वच्छ हुन्छ भन्छौँ। त्यो योगले चाहिँ दिनभरिलाई स्वच्छ, आफ्नो स्वास्थ्य राम्रो हुन्छ भनेर हामी योग गर्छौँ। तर दिनभरि धुवाँ र धुलो खाँदाखेरि त्यो बिहान जब 1 घन्टा गरेको योगले योगको कुनै पनि भ्यालु हुँदैन। त्यसको लागि चाहिँ त्यो दिनभरिको धुवाँ धुलोले चाहिँ त्यो योग गरेको नगरेको सरह नै हुन्छ। त्यसैले हामी त्यो धुवाँ धुलोबाट बच्नको लागि यो सडकमा चाँडै पिच हुनुपर्छ भनेर हामी।
उहाँको पैसा चाहिँ कसरी पाउनुहुन्छ उहाँले?
ठेकेदारले त रिटर्न एग्रिमेन्ट गरेको छ।
गरेको छ नि त, होइन?
अब हामीलाई चाहिँ यो शीर्षकमा चाहिँ अब अख्तियारी दिएर बजेटमा दिएको त हामी पेमेन्ट गर्न सक्दैनौँ।
तपाईँले चाहिँ ठेक्का तोड्नुभयो भने त्यसको चाहिँ क्षतिपूर्ति माग्नु पर्ला चाहिँ उहाँले।
सचिवलाई त 15
त्यो चाहिँ भन्नु पर्यो, होइन? यसलाई भन्नु पऱ्यो, यसलाई अहिले चाहिँ नगरौँ, होइन? अहिले चाहिँ अहिले यति राख्ने, यसलाई अर्को
तपाईँले अस्ति बेस हालेको चाहिँ के गर्नुहुन्छ?
थिचोमा बेस हालिसकेपछि के गर्नुहुन्छ?
प्रयासहरू भएर केही सेक्सन अहिले मैले भन्नुपर्दा पहिलो प्याकेजमा ढोलाइटीबाट 700 मिटर र दोस्रो प्याकेजमा त्यो के कलेज भन्छ ललितजी, त्यो क्याम्पसबाट 300 मिटर चाहिँ पूर्ण चौडाइ हामीलाई आवश्यकता भएको डिजाइन अनुसारको चौडाइ उपलब्ध भएकोले त्यहाँ चाहिँ डिमार्केसन वाल लगायत सम्पूर्ण संरचनाहरू बनाइसकिएको छ। अब पोल हट्नासाथ कालोपत्री गर्ने तयारी भएको छ र बाँकी खण्डमा पनि हामीले मान्यज्यूहरू, मेयर साहब, वडाध्यक्षज्यूहरूसँग क्लियर हुन सक्ने ठाउँहरू अझै चाहिँ छन् भने त्यो चाहिँ स्थान उपलब्ध गराउनलाई अझै पनि पहल गरिराखेका छौँ र त्यो उपलब्ध भयो भने त धेरै समय लाग्दैन। अब यो अहिले समस्या भनेको साइट क्लियर नभएरै काम चाहिँ अगाडि बढ्न नसकेको विस्तारको हकमा। र अर्को एउटा अब के गल्ती भयो भने त्यति बेला अब यो बाधा विरोध अवरोध केही आउँदैन, 2 वर्षमा सबै काम सकिन्छ भन्ने हिसाबले उहाँहरूले मर्मतको प्रावधान पनि राख्नु भएन। ठेक्कामा मर्मतको व्यवस्थापनको लागि केही पनि प्रावधान राख्नु भएन, किनभने भएको सडकै हामी भत्काउँदैछौँ, भत्काएर नयाँ बनाउँदैछौँ भने त्यसलाई मर्मत गरेर फेरि फजुल खर्च जस्तो भन्ने हिसाबले त्यति बेला राखिएन। अब यहाँ के हो भने अहिले चाहिँ साइड क्लियर नहुने, सडक बन्दै नबन्ने अनि बाटो चाहिँ जीर्ण भइराख्ने, त्यसको मर्मतको चाहिँ फेरि सम्बोधन भएन भन्ने पनि अहिले स्थानीयको माग हो। अब त्यो सम्बन्धमा मैले अलिकति यो मान्यज्यूहरूको तर्फबाट भएको पहलको डेभलपमेन्टबारे भनौँ ठेकेदार। मान्यज्यूहरू, मेयर साहबहरू, हाम्रो अहिले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू कहाँ डेलिगेसन जस्तै गएर उहाँबाट उहाँहरूको अन्तर्क्रियाले यो गएको महिना 22 गते एउटा मिटिङ राखिएको थियो मन्त्रालयमै मन्त्रीज्यूकै उपस्थितिमा। र त्यहाँ चाहिँ के कुरा भयो भने अब मेयर साहबको पहलबाट एउटा चाहिँ मापदण्ड घटाएर काम गर्न सकिन्छ कि त मापदण्ड घटाउने कि भन्ने एउटा पत्र पनि म कहाँ आएको छ। त्यो पत्रको विषयमा पनि मैले छलफल गरेँ र त्यो छलफलमा चाहिँ मन्त्रालय त्यति उदार देखिएन। यसरी चाहिँ नि मापदण्ड घटाउँदै जाने हो भने जिएलडीको बाटो
थेचुदेखि चापागाउँसम्मको त्यो बाटो पिच हुन्छ भन्ने खालको कुरा भयो। हामी त्यहाँबाट फर्केर आयौँ। अनि हामीले दोस्रो प्रोसेस के गर्यौँ भन्दाखेरि अब तलको त्यसरी पिच हुने भइहाल्यो, खजुरीसम्म जान्छ त्यो भन्ने मतलब लगभग प्याङ्गाउँ पोखरीसम्म जान्छ। त्योभन्दा माथिको बाटो चाहिँ विस्तारलाई अहिले 14 जना मान्छेको त्यहाँ घर नापजाँच भएको छ, घर परिवारको। मलाई लाग्छ अब 14-15 जनाको नापजाँच हुनु बाँकी छ। त्यो 14 जनामा पनि मैले उहाँहरूको अफिसमा आएर एकदम अनुरोध गरेँ, तपाईँले जसरी भए पनि पहिलो कुरो तपाईँको हाम्रो फेरि त्यो प्याङगाउँ जनमानव कलेज मात्रै होइन है दिपक सर, प्याङगाउँको पोखरीको छेउबाट तपाईँको टाखेल चौतारोसम्म एउटा कुरो भयो। अनि त्यहाँदेखि तपाईँको लेलेको सरस्वती कुण्डसम्म सडक विस्तार गर्न समस्या भएको छैन है। सरस्वती कुण्ड नभन्नु चम्पेश्वरीसम्म भन्छु है म, अझ लेलेको अलिकति गाउँ छोडेर भन्ने हो भने त्योसम्म छैन।
वनको पनि टुङ्गियो,
वनको टुङ्गी त्यहाँ काम गर्न पनि थालिसकेको अवस्था छ। अनि त्यसो भनेपछि हामीले मन्त्रीज्यूलाई गएर हाम्रो एक नम्बर निर्वाचन क्षेत्रको नवराज सिलवाल हामीहरू गएर हामीले मन्त्रीज्यूलाई कुरा गऱ्यौँ। उहाँले चाहिँ उहाँलाई ल दिपकजी जसरी भए पनि त्यो काम गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। उहाँसँग भएपछि भोलिपल्टदेखि उहाँले काम पनि सुरु गर्नुभयो र दसैँमा एक खालको क्लियर पनि भयो। खाल्डाखुल्टी पुरियो, ग्रेडर लगाइयो, त्यो एउटा चाहिँ थेचुसम्म भएको छ, अझ थेचुसम्म पनि त्यो काम भयो।
पानी पनि हालिदियो,
अब त्यसो भइसके पछाडि दसैँ पछाडि चाहिँ जसरी पनि हामी लाग्ने अब यो बाटोलाई चाहिँ माथितिर अहिले देखामा तपाईँको विस्तार गर्न सकिन्छ, विस्तार गरेर जाने। अब त्योभन्दा तलतिरको बाटो काम अब अस्थायी भए पनि पिच हुनुपर्छ भन्ने कुरा हामी राखेका छौँ र हुन सक्ने सम्भावना भएका कुरा पनि यिनै हो। अब त्यसमा अलिकति चाहिँ के भने त्यो क्षतिपूर्ति आएको रकम उहाँले चापागाउँलाई मात्रै चाहिँ अहिले अलि प्रायोरिटी दिएर गरिदिनु भयो भने
1.5 किलोमिटर चाहिँ पिच हुन्छ, माथिको
1.5 किलोमिटर भइसकेपछि त तपाईँको त्यहाँबाट लेलेसम्म बाटो पिच हुन्छ नि त, झन्डै 4-5 किलोमिटर बाटो पिच हुन्छ। अनि त्यो भइसकेपछि अरू दबाब पनि सिर्जना हुन्छ। हाम्रो भनाइ यो हो। अब त्यस पछाडि तपाईँको अस्तिदेखि आन्दोलन सुरु भयो, त्यो कसरी सुरु भयो हामीले जानकारी पाएको छैनौँ है।
आज त 8 गते हो, तपाईँको पत्रको कुरा भएन कि 22 गते बेलुकासम्म हुने काम कसरी भएन?
अलिकति मैले प्रश्न पारिदिन्छु है, म कहाँ आइपुग्यो साहब, म कहाँ के भयो भन्नुहुन्छ भने मैले जम्मा मान्यजी जानुभयो, मेयर साहब जानुभयो, मलाई चाहिँ त्यहाँ कार्यादेश चेन्ज गरिदिनुहोस् भन्ने। सुरुमा मेरो टाहेल टेवार थियो कार्यादेश, म टाहेल काम गर्न गएँ। ती टाहेलको आन्दोलनकारी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ। साइड सुरु गरिसकेपछि मेयर साहब र सभासदज्यूले माथिभन्दा तल बिग्रिएको छ, तल गरौँ, हामी कागजी प्रोसेस चेन्ज गरिदिन्छौँ भन्नुभयो। दशौँ चरण डी साहबसँग छलफल गरियो, टिप्पणी उठाउनु भयो, यो चाहिँ ओभरले मात्रै गर्ने छ, पिच गरिसकेपछि पिच अलिअलि भत्क्यो भने चाहिँ यसलाई ओभरले गरेर टाल्ने भनेर टाहेल चौतारोबाट टिकबाहिरसम्मको मलाई कार्यादेश छ। मैले जम्मा मलाई दिए कार्यादेश चेन्ज गरिदिनुहोस्। अब यो अहिले चाहिँ यत्रो सम्मानित हलमा मलाई चाहिँ सजिलो पनि भयो कि मेरो मात्रै प्याकेज चेन्ज हुन्छ भने भ्यालीभरि विस्तार नभएका बाटा चेन्ज गरौँ, गाउँ गाउँ खाली छन्, मान्यज्यूहरूले आँट गरौँ, उता उता लैजाउँ, सरकारको हातमा पैसा छ, म पनि गरिदिन्छु। होइन भने मलाई नेपाल सरकारले जे कार्यादेश दिएको छ म त त्यहाँ काम गर्न पाउनु पऱ्यो नि त, मौखिक कसैले दबाब दियो भनेर होइन। मैले मेरो डी साहबलाई जबरजस्त मैले सधैँ डी साहबलाई भने हजुरलाई किन भन्नुपर्छ?
तपाईँले यो कुरा वैशाखमा भन्नुभएको
मलाई ठेक्का लगाएको अफिसलाई भनेको छु मैले भनेको छु, हजुरले मेरो डी साहबलाई भनेको छु, अफिसलाई हजुरलाई त गर्छु भनेको छु नि, मैले उहाँलाई म कागज दिउँला भन्नुभएको छ,
किन नगरेको तपाईँले?
मलाई यहाँ गर्नु दिनुहोस् न, म अहिले
उहाँ अस्ति दसैँ अगाडि जाँदाखेरि तपाईँको हामीलाई कुनै पनि हालतमा काम गराइदिन्छ, दसैँ अगाडि भन्ने मान्छे उहाँ हो कि तपाईँसँग गोर्खाबाट आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छौँ हामीले।
यो विषयमा हामी माथि पनि अलिक कन्फ्युजनै छ। अब यो ठेक्का लगाइसकेको सम्झे निकाले
हामीलाई भर्न पार्नु भएन, हामीले त्यही जनतालाई भन्यौँ दसैँ अगाडि बाटो हुन्छ भन्यौँ हामी।
भन्ने कुरो अझै पनि अन्यल छ क्या।
राज्यको कोषको पैसा यो काम त कम्प्लिट
यो काम चाहिँ यहाँ कम्प्लिट गर्नुपर्छ।
यो हाम्रो निकायमा पैसा आउँछ भने हामी त चाहिँ दिनरात खटेर काम गर्न तयार छौँ।
होइन, सरहरूले
काम गराएपछि त पेमेन्ट हामीले गर्नुपर्छ।
मान्यज्यू जानुहुन्छ,
काम गर्ने विगतमा देखाइले अमृत सर, अब तपाईँको नेतृत्वमा भयो भने मात्रै हो।
हुन्छ नि, तपाईँले चाहिँ यसो भन्छु भन्नु पऱ्यो कि गर्छु भन्नु पऱ्यो।
होइन, यत्रो वर्षदेखि
हेर्नुहोस्,
तपाईँले तोक्नु पर्यो यो दिनमा, यो दिन
सुन्नु न, यो काम चाहिँ नि हामी सधैँभरि चाहिँ नि एउटा एकदम लाछी भएर काम गर्ने होइन कि, कहिलेकाहीँ त चाहिँ डटेर पनि काम गर्नुपर्छ। चाहिँ कर्मचारीले पनि चाहिँ एउटा नमुना चाहिँ काम चाहिँ गरेर
मुलुकप्रति माया गर्नु, मुलुक बनाउने त्यो अभिभार पनि लिनु
राष्ट्र समृद्धि गर्ने जिम्मेवारी कर्मचारीको पनि हो नि, होइन? राष्ट्रलाई समृद्धि गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो नि।
अनि हजुरहरू हामी त एउटै हो नि, सबै मिलेर गर्ने कुरो न हो आखिर।
हो नि त, अनि खोइ त।
अब यसलाई चाहिँ आज
गर्नुहोस् भन्ने लिखित गराएर ल्याइदिनु न, कागज बोलोस्।
आदि काम गरिसकेको छ, अब यो त लफडा पनि त, अब यहाँ त जनता चाहिँ पुरा चाहिँ जाम गरेर हिँड्नु बसेको छैन। उहाँ अब हाम्रो इन्जिनियरहरूले भन्छ यो त हामीलाई त यस्तो चिठी आयो माथिबाट, हामी त गर्न सक्दैनौँ, यो त प्रदेशमा न कर्मचारी छ न केही छ न आधीभन्दा बढ्ता काम यहाँ ठेकदारले गरिसकेको छ, ठेकदार काम गर्नु तयार छ, अब के लफडा हो?
पैसा नै गएको
हामीलाई आदेश कसरी गर्ने, आदेश गर्ने भन्ने यहाँ डिईहरू भन्ने जनता भन्ने यो आदि काम गरेर चाहिँ किन गर्दैन भन्ने यहाँ रातभरि चाहिँ उ गर्ने, अब यो त हामी जनप्रतिनिधि त बिचमा पऱ्यो नि त सर। अब यो कसरी मिलाउने, यो यसलाई अनि यसलाई यो कन्टिन्यू गरेर यो काम जुन आदि भइरहेको छ यसलाई कम्प्लिट गर्ने भन्ने ढङ्गले गर्नु पऱ्यो, के गर्ने?
कस्तो भयो भने बजेट एस्योर भएको भए हामीलाई काम गराउनु समस्या होइन। एउटाको बेस नै भइसकेको छ, बेस उसको चाहिँ डिटोरेसन भइरहेछ होइन, ऊ चाहिँ काम गर्छु भनेर नै आएको हो। अनि हामीमा त अथोरिटी नै रहेन अहिले होइन, सबै जुन अवस्थामा छ त्यो अवस्थामा प्रदेशमा हस्तान्तरण गर्ने भइसकेपछि
तपाईँले यो कुरा नगर्नु त, तपाईँलाई चाहिँ यहाँ यो असोजको 12 भन्दा अगाडि त गर्न दिने त थियो नि त समय।
अघिल्लो वर्षमा किन गर्नु भएन?
किन त्यति बेला गरे भए हुन्थ्यो?
त्यहाँ बारम्बार ताकेर त हामीले गरिरहेको
भाद्रमा सकिन्थ्यो।
भाद्रमा सकिन्थ्यो, वैशाखसम्म।
यसो गरौँ, अब यो अहिले यहाँ चाहिँ छलफल गरेर
यति छल्नु भयो, यति छल्नु भयो हामीलाई होइन, यति चाहिँ हामीलाई झुटो कुरा गरेर उहाँ चाहिँ आफै गरेर यति झुटो कुरा गरेर उहाँ चाहिँ हिँड्नुभयो कि मानव शकुन्तला हिराचन ठेकेदार जति सबै मै हुँ जस्तै गरेर चाहिँ सडक हिँड्नुभयो। तपाईँ त्यस्तो नहुनु होला।
होइन, मैले त्यही त
तपाईँ त्यस्तो नहुनु होला।
उहाँले जस्तो गर्नुभयो त्यस्तै म गर्छु भन्ने पनि होइन।
भयो भने चाहिँ हामी
हामी आशावादी छौँ भने
म राम्रो पनि गर्न सक्छु नि।
उहाँको कमिटमेन्ट चाहिँ म राम्रो गर्छु।
मैले आएको दिनदेखि नै
बारम्बार त्यो कुराहरू चाहिँ अब होला जस्तो नलागेको अवस्था भएको हुनाले हाम्रो प्रदेश मान्यज्यूले अरू सबै मान्यज्यूहरूले पनि मेयर साहब सबैले गरिराख्नु भएको छ र त्यो गर्दा गर्दै पनि किन भयो त, कति दिन चाहिँ त्यो धुलो खाने भन्ने किसिमको कुरा आयो र आइसकेपछि यति त्यहाँ भयो कि बिरामी भइसक्ने अवस्था भयो र सुन्छौँ उहाँ ठेकेदारले गरेन भन्ने सुन्छौँ र उहाँहरूले गर्नु भएको छैन। के हो त वास्तविकता हामी जान्न चाहन्छौँ। जस्तै अब नवराज मान्यज्यूले भन्नुभयो भने यो किन हुँदैन, हामी प्लास्टिक बिछाउन चाहन्छौँ, राख्न सक्छौँ, हामी सहयोग गर्छौँ, माथि माथि सबै प्लास्टिक राखिदिन्छौँ, पानी पर्दाखेरि तल तल तपाईँहरू काम गर्नुहोस् र सबैले त्यो राष्ट्र सेवकको रूपमा काम गर्यो भने तुरुन्तै हुनसक्छ। र यो सुन्दा सुन्दा वाक्क भएको हुनाले र हामीले त्यो यो नचाहँदा नचाहँदै यो त्यो बन्द गर्नुपर्ने अवस्था हो। उहाँ हाम्रो विवेकजी चिन्नुहुन्छ, सबैजना चिनजान भएकै हो। र यतिसम्म भने कि अब जस्तै मेयर साहबले चाहिँ भन्नुभयो कि भर्याङ झिक्नुहोस्, हामी गरिदिन्छौँ, पानी पर्दा मैले पनि त्यो शब्द बोलेको थिएँ र हामी पाल राखिदिन्छौँ माथि, तपाईँहरू काम गर्नुहोस्, त्यति सहयोग गर्छौँ भनेर भन्दाखेरि पनि नभएको अवस्था भएको हुनाले यो त्यत्तिकै जन्मिएको आन्दोलन हो, स्वतस्फूर्त जन्मिएको आन्दोलन हो।
हामीले पैसा मागेको छैन, हाम्रो भर्याङ माथि पसल राखेको छ, दुई दुईवटा पसल बालम राखेको छ, तल भर्याङ छ। मेरो चाहिँ अप्ठ्यारो भएको त्यही हो, दाइ तपाईँ भर्याङ झिकिदिनु, म एक महिनाभित्र म यहाँ पिच लगाउँछु, एक महिनाभित्र पिच लगाउँछु भनेर भन्नुभयो मेयरजीले।
एक महिनाभित्र
अब ठेकेदारले गर्छु भने आरआरले भन्यो मेयरजीले पनि होइन, म गर्छु भने उहाँ त्यहाँ आएर भन्नु आएको, म गरिदिन्छु एक मिनटभित्रमा भनेर। ल उसो हामीलाई पैसा चाहिँदैन, हामी बाटो चाहिने हो, विकास गर्नु पर्ने, बाटो नभए विकास हुँदैन, बाटो चाहिने हो, ल झिक्नु मेरो भर्याङ, मैले झिकिदिएको भर्याङ।
त्यसपछि सिडो साहबले अस्ति बोलाएर भन्नुभयो 3 ट्याङ्कर पानी हालिदिनु, हालिदिइरहेको छौँ। अब 4 किलोमिटर हामीले दसैँ अगाडि त्यो हाम्रो कामै परेन, मर्मत सम्भार हो, उहाँ कसले गर्ने भन्नुभयो, हामीले 4 किलोमिटर पुरै त्यो ग्राभल हालेर स्मुथ बनायौँ। जे जे भन्नुभएको छ हामीले गरिदिनै रहेछौँ। अब हामीलाई त साइडै छैन काम गर्ने, हामी त 20 मिटरको काम गर्ने मान्छे हो नि त, बिचको प्याच स्याच मर्मत त हाम्रो ठेक्कामै छैन। तैपनि उहाँ मेयर साहबले सडकले स्थानीयले भने पनि गरिदिरहेको छ।
अब यो
पिच कहिले हुन्छ?
पिच त तयार लगतै हामीले अब म आज अहिले नै आसफाल्ट प्लान्टमा बुझ्नै जाँदैछु, यहीँबाट प्लान्ट त्यो आसफाल्ट गर्नुपर्ने छ हामी त्यहाँ। अब बेस
अगाडि नहुने
तपाईँ गर्ने भन्नुहुन्छ, 10-12 घर बाँकी छ त्यहाँ, के गर्नु?
होइन, उहाँ हिजो हामीलाई चिठी दिन तयार गर्नु भएको छ, त्यो पोखरीदेखि
प्रश्न कुरा गर्नुहोस् के
सानो सानो भन्नुभएको छ। सुन्नुहोस् है सिडो साहब, त्यो पोखरी छ एउटा प्याङ्ग भन्थ्यो, पोखरीदेखि माथि उकालो त्यो कलेजसम्म छोटो त्यो चाहिँ त्यो एरिया चाहिँ पुरै छ हाम्रो 20 मिटर, त्यति चाहिँ हामी पिच गर्न सक्छौँ, त्योभन्दा माथि त हाम्रो एरिया पुग्दैन। त्यो पनि हामीले मैले मेयर साहबलाई भन्थेँ 500 मिटर घटी हामी गर्न सम्भवै छैन, प्लान्टबाट ल्याउनु पऱ्यो, सबै इक्विपमेन्ट जुटाउनु पऱ्यो भने त्यो पनि उहाँहरूको रिक्वेस्टले छोटै भए नि गरिदिउँ, भर्याङ भत्तायो भने त्यति चाहिँ गरिदिने हामी
भइसकेको छ होइन। बाँकी अब कतिवटा छ, 15-20 घर बाँकी छ। अब त्यसमा पनि मैले पनि उहाँलाई पनि पटक पटक भनिरहेको छु, छिटोभन्दा छिटो तपाईँले नापजोख गर्नुहोस्, त्यहाँ चाहिँ सबै चाहिँ जनता चाहिँ घर दिन तयार छ, तर उहाँहरूको चाहिँ मुआवजा कति आउने हामीले मूल्याङ्कन त गरिदिनु पऱ्यो।
यसमा पनि ढिलो भएको कारणले पनि अलिकति समस्या आइरहेको छ। यो छिटोभन्दा छिटो चाहिँ तपाईँले नापजाँच गर्नु।
समस्या चाहिँ के भयो भने जम्मा यसपालि क्षतिपूर्तिको रूपमा 1 करोड 50 लाख आएको छ। त्यो क्षतिपूर्ति रकम धेरै ठाउँबाट मागेको छ हामीलाई। सबभन्दा बढी मागेको चाहिँ इमाडोलको 5वटा घर हामी दिनु बाँकी छ भने साना गाउँको चाहिँ धेरैवटा बाँकी छ। अस्ति हामी असारको टाइममा 6 करोड रुपियाँ क्षतिपूर्ति आएको थियो। त्यो पैसा चाहिँ हामीले सबै बाँडिसक्यौँ, स्वयम्भू यता पनि बाँड्यौँ। अब बाँकी घरहरू यहाँ त चापागाउँ जस्तै त्यहाँ धेरै माग छ हामीलाई। त्यही भएर हामीले त्यहाँ पैसा चाहिँ उहाँ चरसुन्दरजी दुईवटा घर चाहिँ भत्काइसक्नु भएको छ उहाँले, एउटा सम्झी आचार्यको उहाँको हामी नापजाँच गरी उहाँले भत्काइ, उहाँले पैसा पाउन आइराख्नु भएको छ। हामीलाई पैसा दिनलाई अब कसरी दिने समस्या आएछ, कता दिने कता दिने त्यो पैसा।
विभागले त मन्त्रालयले त देला नि त, यसोको लागि त्यसले पैसा
जम्मा 1 करोड 50 लाख आएको छ पैसा। अब कुन ठाउँमा बाँड्ने हामीले समस्या चाहिँ आएको छ। अब अहिले बिचमा निवेदन दिएका व्यक्तिहरूले पनि के भनिरहेको छन् भने अब हामीलाई जग्गा पनि पैसा पाउँछ होला, अब त लिन्न भन्ने पैसा कोही त घरको पैसा पाएर लिन्छु भन्ने पनि छ।
अघि उहाँले अब 33 सालको कुरा ल्याउनु भयो, त्यो कुरामा सल्लाह गर्न अझ बाँकी छ।
सडक सानो बनाउने काम ठुलो बनाउनु, 50 वर्ष हेर्नु पऱ्यो नि, अबको 100 वर्षको जेनेरेसनले हेर्ने सडक बनाउनु।
तपाईँको चाहिँ चापागाउँ ठेचो बजारको लागि अहिले तत्काल हामी चाहिँ मन्त्रालयमा सचिवसँग बाटो गर्नुको लागि बजेटको लागि निकास गर्नको लागि हामी जाने भयो। र बाँकी तपाईँको प्याङ्गाको पोखरीदेखि मानिसमा 300 मिटरको बाटो तिहार लगतै काम सुरु हुने र पर्सिदेखि चाहिँ घरहरूको नापजाँच।
भनेपछि लगभग कहिले टेन्टेटिभली कहिलेसम्म बाटो पिच भइसक्छ? के छ?
तपाईँको ताखेलबाट यो पोखरीबाट माथि चाहिँ यो दसैँ तिहार पछि हुने भयो। र अर्को कुरा चाहिँ यो चापागाउँ र ठेचोको बाटोको लागि चाहिँ अहिले हामी सचिवका जाँदैछौँ त्यो बजेटको लागि।
भनेपछि फागुन चैतसम्म टेन्टेटिभली?
होइन, फागुन चैत लाग्ने, त्योभन्दा अगाडि काम सुरु हुन्छ।
बसेर सक्नुभयो होइन, के निर्णय भयो? जनता त पुरै आक्रान्त छन् तपाईँकै क्षेत्रमा, तपाईँकै वडामा होइन, जहाँबाट तपाईँ मान्य हुनुभएको छ त्यही क्षेत्रमा चाहिँ दैनिक जस्तो मान्छेहरू चाहिँ आन्दोलनमा उत्रिरहेछन्। अब यो के निर्णय भयो? तपाईँहरूको अहिले सिडिओ कार्यालयमा हुनुहुन्छ।
अब यो तिहार पछाडि लगत्तैबाट प्याङ्गाउँ पोखरीबाट बाटो पिच हुन सुरु हुन्छ। तलको बाटोमा खेचोदेखि चापागाउँसम्मको बाटोको लागि अहिले भर्खर हामी मन्त्रालय जाँदैछौँ।
भनेपछि अब चापागाउँवासीले धुलोबाट मुक्त पाउनलाई कति समय कुर्नुपर्छ?
केही समय लाग्छ।
कति?
केही समय लाग्छ, छिटोभन्दा छिटो हुन्छ।
अर्को साल?
अर्को होइन, यस साल।
यस सालभित्रमा हुन्छ।
75 वैशाखमा टाहेल सुरु गरेँ। टाहेल सुरु गरेपछि अहिले योभन्दा चाहिँ तल प्रायोरिटी हो, हामी डिभिजनबाट तपाईँलाई आयो कार्यादेश चेन्ज गराउँछौँ भन्नुभयो मेयर साहब र मान्यजीले।
माथिको ठेक्का तल सार्छौँ
तल सार्छौँ भन्नुभयो। म त्यो सर्ला भनेर कुर्दा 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 लामो समय कुरेँ। अनि जसलाई मलाई चाहिँ यो प्रकाश चन्द्र भण्डारीले ठेक्का कार्यादेश दिनुभयो, यो त राष्ट्रिय दैनिकमा निक्लिएको ठेक्का 30 दिनसम्म सरकारले कसैलाई पनि आफ्नो च्यालेन्जबाट अन्त जाने राइट त छैन।
मेयर साहबले, गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले तपाईँलाई थुन्नुपर्छ भने तपाईँले केही न केही त गर्नुभयो होला नि, किन थुन्नुपर्छ भन्नुभयो?
मैले केही पनि गरेको छैन।
उहाँले किन
जम्मा के भने मेरो चाहिँ कार्यादेश चेन्ज गरिदिनुहोस्, कार्यादेश चेन्ज भयो भने चाहिँ म चाहिँ त्यहाँ काम गर्न तयार छु भने। उहाँको बलजफती हो, बलजफती मुढे बल। यो त कागज बोल्नु पऱ्यो नि त। मलाई त कार्यादेश जहाँ दियो भने म त्यहाँ गरिहाल्छु नि।
अब भनेपछि तपाईँहरूले काम चाहिँ कहिलेदेखि सुरु गर्नु?
कहिले भन्ने होइन, मेरो उहाँहरू विवाद छ। मलाई त मेरो जहाँ ठेक्का परेको छ त्यहाँ गर्न दिने भने म अहिले एक एक घन्टाबाट सुरु गर्न तयार छु।
अहिले तपाईँलाई परे चाहिँ तब उहाँहरूले निर्देशन
टिका भैरवबाट टाहेल चौतारबाट टिका भैरव
सम्मको चाहिँ बाटो तपाईँले तत्काल उहाँहरूले निर्देशन आउने बित्तिकै तुरुन्तै
उहाँको निर्देशन होइन, मलाई जसले ठेक्का लगायो नि, मेरो त मलाई त नगरपालिका ठेक्का त होइन त।
होइन,
डिभिजन सडक कार्यालय ललितपुरले ठेक्का लगायो, त्यो ठेक्कामा मलाई चाहिँ त चाहिँ टाहेल टिका भैरव होइन, मलाई चाहिँ तपाईँ चाहिँ चापागाउँ चौकीबाट टाहेल गर भनेर चाहिँ यसरी कागज चेन्ज दियो भने म गर्न तयार छु।
धुलो धुवाँ बन्द